नमस्कार, यी दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ। इस्वी सम्वत 1942को जनवरी 8 तारिकका दिन इङ्ल्यान्डको अक्सफोर्ड भन्ने ठाउँमा जन्मेका स्टिफन हकिङ 76 वर्षको उमेरमा इस्वी सम्वत 2018 मार्च 13 तारिकका दिन निधन भएको छ। A Brief History of Time नामक किताब सन् 1988मा प्रकाशित गरेका स्टिफन हकिङ सन् 1963मा मोटर न्युरोन भन्ने रोगबाट ग्रसित थिए। यस रोगका कारण उनी पूर्ण रूपले प्यारालाइज थिए। उनले बोल्नको लागि एउटा भोइस सिन्थेसाइजरको सहायता लिन्थे। सन् 1974मा हकिङ रेडिएसन नामको सिद्धान्तलाई प्रतिपादन गरेर उनले विश्वसामु ब्ल्याक होल तथा रिलेटिभिटीको बारेमा धेरै अनुसन्धानकर्ताहरूलाई मद्दत गरे। 1966मा उनले प्रकाशित गरेको प्रपर्टिज अफ एक्सपान्डिङ युनिभर्सेस भन्ने पेपर 5 लाखभन्दा बढी युजरले डाउनलोड गर्न खोज्दा क्याम्ब्रिज युनिभर्सिटीको पब्लिकेसन सेक्सन नै बन्द हुन पुगेको थियो। स्मरण रहोस्, 2014मा उनको जीवनमा आधारित the theory of everything भन्ने फिल्म समेत बनेको थियो, जसले 123.7 मिलियन अमेरिकी डलरको कमाई गरेको थियो। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।